सर्वेश्वर भगवान अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरो परात्पर श्रीमन्नारायण प्रभुको दिव्य असीम अनुकम्पाद्वारा हामीहरु जहाँ तहीँ छरिएर बसेका छौँ, वैदिक सनातनी वैदिक धर्म परम्परालाई लिएर हामीहरु गाढ दृढ विश्वासका साथ हामीहरु हिँडिरहेका छौँ, डुलिरहेका छौँ, यत्र तत्र सर्वत्र छौँ, हैन। यहाँहरू सम्पूर्णमा जहाँ जहाँबाट श्रवण गर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट परमात्माको चिन्तन गर्दै हुनुहुन्छ, यहाँहरू सबैको जय जय होस्, मङ्गल होस् भन्दै हामी आज भगवानको सत्सङ्गद्वारा प्राप्त हुने कस्तो हुन्छ त सत्सङ्गद्वारा हाम्रो परमपिताको अभिवक्षण छ, हाम्रो आमाको अभिवक्षण छ। यस्ता बोधहरूलाई आज हामीले लिएर भगवत रूपी गुणानुवाद गर्नेछौँ। अब हामी आचार्यको वन्दना गर्दै, भगवान नाम सङ्कीर्तन गर्दै, भगवानको स्तुतिद्वारा, भगवानको गुणानुवादद्वारा आजको दिनलाई व्यतीत गर्दछौँ। सबैले श्रवण गरिदिनुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। यो मानव चोला प्राप्त त्यसै प्राप्त भएको छैन। आज भन्यो भोलि भन्यो गर्दै गर्दै दिन ढल्दै ढल्दै जान्छ, हैन। बेलैमा भगवत रूपी शरणागतिद्वारा भक्ति मार्गमा लाग्यो भने हिँड्दै मरे पनि डुल्दै मरे पनि जे भए पनि भगवानको त भएँ भने ढुक्क हुन्छ, त्यसपछि त चिन्ता छैन, परमात्मामा छोडिदिने। यसरी आचार्यलाई समर्पण गरिदिने, आचार्यले भगवानलाई समर्पण जे गर्नुहुन्छ भनेर त्यस्ता प्रकारको यातना हामीमा आउनु पर्दछ। त्यसो भएको हुनाले अब हामी भगवत रूपी गुणानुवादतिर लाग्नेछौँ। जय श्रीमन्नारायण। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजा मातरं मुनिं। रम्यजा मातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। श्रीमती रामानुज। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्यचरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमद्काश्यपवंशमध्यगगने श्रीचन्द्रवद्भासितं श्रीमद्वेङ्कटनाथसेवनरतं वानाचलोपासकं श्रीमत्श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्य माधव गुरो पादारविन्दं सदा। वन्देऽहं बुधवर्य माधव गुरो पादारविन्दं सदा। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री वैष्णवेभ्यो नमो नमः। जय श्रीमन्नारायण। सर्वेश्वर भगवान अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरो परात्पर श्रीमन्नारायण प्रभुको दिव्य असीम अनुकम्पाद्वारा हामीहरु आज भगवानको गुणानुवाद गर्नका लागि, भगवानको सत्सङ्ग गर्नका लागि एकजुट भएर यहाँ व्यतीत गरिरहेका छौँ। भगवानको यो वैभवतालाई, भगवानको यो सौहार्दलाई, भगवानको चरणकमललाई जानेर हामीले आफ्नो जीवनमा मानव चोला पाएर केही न केही लिनुपर्दछ, केही न केही गरेर जानुपर्दछ। त्यही भएर हामीलाई आचार्यहरूले यस्ता शरणागतिद्वारा परमात्मालाई चिनाउने प्रयत्न गर्नुभएको छ। कति सङ्घर्ष गरिबक्सेको छ। निष्ठामा रहेर आचर विचारमा रहेर ती सङ्घर्ष गर्नुभएको छ गुरुले। त्यही भएर गुरुलाई भनिन्छ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्माको रूप, विष्णुको रूप, महेशको रूप हुनुहुन्छ, स्वरूपै हुनुहुन्छ उहाँ। उहाँलाई मैले त्यही प्रतीक मानेर प्रभु त्यही परमात्मा गुरु ब्रह्मालाई चिनाउनुहोस्, विष्णुलाई चिनाउनुहोस्, महेशलाई चिनाउनुहोस्, भगवती मातालाई चिनाउनुहोस् भनेर हामी वन्दना गर्दछौँ, गुरु वन्दना। त्यसो भएको हुनाले हामीले यो भगवानको गुणानुवाद भगवत रूपी परिकाष्ठलाई जान्नु पर्दछ, बुझ्नु पर्दछ, होइन? शरीर त हामीलाई भगवान्ले विचित्रको शरीर दिइबक्सेको छ नि, सुन्दर बन्नको लागि, राम्रो लाउनको लागि, राम्रो खानको लागि, हिँड्नको लागि, डुल्नको लागि यति यातना सबै कुरा दिइबक्सेको छ भगवान् परमात्माले। यसो विचार गर्ने हो भने, हो कि होइन? यसो विचार गर्ने हो भने ओहो कस्तो शरीर पाएको रहेछु मैले, धन्य रहेछु। यदि शरीर पाएर पनि त्यही परमात्माको मनन चिन्तन भएन भने यो शरीर के छ त? व्यर्थ छ नि त। यो शरीर कामै छैन। जति प्रयत्न गर्नु, जति जे गर्नुहोस्, जति धन दौलत कमाए पनि, जति राम्रो भए पनि, जति जे जे भए पनि, जब जुन जहाँसम्म पुग्न पर्ने, जहाँसम्म जे गर्नुपर्ने त्यो नै छैन भनेपछि त्यो स्वरूपले के गर्यो? त्यो मिठो खाएर, मिठो लाएर, कमाएर के रह्यो त? रह्यो त केही पनि रहेन। धन कमाएर पनि परमात्मामा लगाउने, परमात्माको चिन्तनमा मन लाग्नु पर्यो, त्यो नै ठुलो सार्थक हो। त्यही भएर हाम्रा आचार्यहरूले, स्वामीजीहरूले भन्नुहुन्छ, धनम मदीयम तव पाद पङ्कजम। ठुलो धन भनेको, अर्थ भनेको, ठुलो धन भनेको के हो? हजुरको चरणारविन्द हो, हजुरको मुखमण्डल हो, हजुरको कैङ्कर्य हो। हजुरको कैङ्कर्य गर्न पाउनु, जो पाए त्यसले कहाँ कैङ्कर्य गर्न पाउँछ र? भगवान् लेखेको हुन पर्यो नि कैङ्कर्य गर्न पनि। भगवान्को शरणागत हुन पनि जो पाए त्यसले कहाँ पाउँछ? सौभाग्यले, हृदयले, भगवानको कृपाद्वारा भाग्योदयन बहुजन्म समर्जितेन, भाग्यको उदय हुन पर्यो नि। केही न केही गरिएको थियो भने बल्ल भाग्यको उदय, भगवान रूपी कृपा हुन्छ। त्यसै मैले यो धर्म गरेछु, मैले यो गरेछु, मैले यति तीर्थव्रत गरेँ, मलाई त कृपै भएन, त्यो होइन। परमात्माले चाह हुन पर्यो। तीर्थव्रत गरेर मात्रै हुँदैन, गङ्गाको स्नान गरेर मात्रै पनि कहाँ हुन्छ र भगवान्को चिन्तन? कहाँ भगवान्ले कहाँ कृपा गर्नुहुन्छ र? जुन मुख्य हो भगवत रूपी शरणागतद्वारा कसरी कैङ्कर्यमा लाग्न सकिन्छ, भगवानको कैङ्कर्यमा कसरी लाग्न सकिन्छ, आचार्यको कैङ्कर्यमा कसरी लाग्न सकिन्छ, मेरा भगवानका भक्तहरूले मलाई कसरी कुन दृष्टिले कृपा गरिबक्सन्छ, एउटा निष्ठा देखेर गरिन्छ होइन। कुनै कर्मचारीलाई पनि ओहो यो त बडा राम्रो छ, बडा राम्रो गर्छ, काम पनि बडा राम्रो गर्छ, यसलाई चाहिँ राम्रो गर्नु पर्यो भनेर उसले आफूतिर आफ्नो पनि देखाइसकेका हुन्छ। त्यस्तै गरी परमात्माले पनि के गरिबक्सन्छ त, हाम्रो कैङ्कर्यद्वारा, हाम्रो भावद्वारा भगवान्ले त्यो के गर्नुहुन्छ त, त्यो विषयलाई लिनुहुन्छ गरे। त्यो लिइसकेपछि आहा, अनि भगवान्लाई पनि गदगद भएर सौहार्द मिल्दछ। त्यसपछि चाहिँ नि कृपा गर्नुहुन्छ भगवान्। त्यही भएर हामी साना तुच्छ सानो दासानुदासको सिद्धान्त लिएर हिँड्नु पर्दछ। दासानुदासको भावद्वारा नै यो सम्भव छ, नत्र भने सम्भव त छैन। उपाय र उपेय पनि को हुनुहुन्छ? आचार्य नै हुनुहुन्छ। आचार्य सर्वोपरि हुनुहुन्छ, भगवान पनि के हुन्छ? सर्वोपरि होइबक्सन्छ। कसैको कृपा नभइकन हामी केही पनि गर्न सक्दै सक्दैन। त्यही हो। त्यसो भएको हुनाले यसमा के छ त भने आजको विषयवस्तु भनेको हामीले सत्सङ्गद्वारा के प्राप्त भयो, कथा सुनेर के लिने, मन्दिर गएर के लिने, के दिने इत्यादि कुराहरू हामीलाई अति आवश्यक छ। मान्छेले नजानेर नबुझेर कति दुःख पाएका छन्, धर्ममा पनि हावामा दौडिरहेका छन् बिचरा। वैदिक परम्परा, वैदिक सनातन वैदिक परम्पराद्वारा, गुरु परम्पराद्वारा आएको परम्परा के छ त, धर्म के छ, सम्प्रदाय के छ, त्यसमा लाग्न जब पाए त्यसलाई मन त कहाँ लाग्छ। अलिअलि कुरा काट्न मजा आउँछ होइन, ऊ धर्म यस्तो, ऊ धर्म यस्तो, उनीहरूले यस्तो गर्छन् उस्तो गर्छन्, त्यस्तो भएन। त्यसरी जीवन बिताउनु भनेको कसैको त्यो कुनै अर्थै छैन। न यहाँ मोक्ष, न यहाँ कृपा, न उहाँ कृपा, न केही, न भाँसिँदै जाने तलतिर। त्यसो भएको हुनाले त्यस्तो कार्य हामीहरूले गर्न हुँदैन। मानव भएर, मनुष्य भएर त्यस्ता कार्यमा कहिले पनि मन लगाउन हुँदैन। सकिन्छ भने परमात्माको चिन्तन गर्ने, मनन गर्ने, भागवतहरूसँग प्रेम राख्ने हो भने भगवान चाँडै खुसी रहनुहुन्छ। कैङ्कर्य गर्नेवालासँग झन् चाँडै खुसी रहनुहुन्छ। काञ्चीपुरममा वरदराज भगवान हुनुहुन्छ, दिव्य देश छ काञ्चीपुरममा। त्यहाँ एउटा घटना घट्यो गरे। कस्तो घटना त भन्दाखेरि भगवान र त्यहाँ एकजना आचार्य हुनुहुन्थ्यो, अर्चक हुनुहुन्थ्यो, वार्तालाप गर्ने गर्नुहुन्थ्यो, बोल्ने के राम्रो छ, के छ, कसो छ, त्यस्तो सेवा गर्ने, त्यसरी बोल्ने, वार्तालाप गर्ने। कसैलाई नभन्नु है, तपाईँ र म बोलेको कसैलाई पनि नभन्नु होला भनेर त्यस्ता प्रकारले भगवानको त्यस्तो आज्ञा भएछ क्या। त्यसपछि हुन्छ भन्ने कुरो पनि भएछ। अनि रात्रिमा ढोका ड्याङ्ग आवाज आयो। आवाज आइसकेपछि त्यहाँ झाडु लाउने अलि आमाजीले, एकजना भक्तले देख्नुभएछ, हो भगवान्सँग बोल्नु हुँदो रहेछ, एउटा कुरा सोध्न पऱ्यो भोलि, भगवान्सँग वार्तालाप गर्नु हुँदो रहेछ, मेरो पनि केही कुरा चाहिँ सोधिबक्सोस् न भनेर त्यस्तो चाहिँ आज्ञा गर्न थालिन्। अनि भोलिपल्ट अहिले त पट बन्द भयो, भोलि सोधौँला है भनेर भन्दाखेरि हुन्छ भनेर भन्नुभयो। भनिसकेपछि ल भोलि सोधेको के हो त भन्दाखेरि मलाई कृपा कहिले हुन्छ, मलाई मोक्ष कहिले हुन्छ, यति सोध्यो। प्रभु नारायण, एकजना आमाले त्यहाँ सोध्नुभयो यस्तो यस्तो प्रश्न, कहिले हुन्छ मोक्ष भनेर त्यस्ता प्रकारले सोध्न थालिसकेपछि ए ल ठिक छ, उनलाई कृपा त हुन्छ, तिमीलाई चाहिँ विचार गर्नुपर्छ, देख्न पर्ला भनेर भन्नुभयो। कैङ्कर्यसँग प्रसन्नता भइबक्सिन्छ भगवान्। सधैँ सेवा गर्नेले कहिले त्यो चेष्टा आएन, त्यो आएन, त्यो भाव छैन। झाडु लगाउनु, भगवानको पात्र सफा गर्नु, राम्रो भगवानको हो भनेर गर्ने हो क्या त्यो त। फलाना मलाई भाँडा माझ्न, पात्र सफा गर्न लगाउनु भयो, मलाई खन्न लगाउनु भयो, भगवानको बारी खनेको हो नि त। भगवानको पात्र सफा गरेर कहाँ यो हातले भगवानको पात्र सफा गर्न पाउनु, यो हातले कैङ्कर्य गर्न पाउनु, फुलमाला गराउन पाउनु त वैकुण्ठमा गएर कैङ्कर्य गर्न पाइन्छ त? पाइँदैन नि त। सबै यत्र र सन्त महापुरुषहरूको दर्शन यहीँ हुने हो। कस्ता कस्ता आचार्य हुनुहुन्छ हाम्रा नेपालमा, महनीय आचार्यहरू भारतमा सबैतिर, यत्र पीठाधीश स्वामीजीहरूको दर्शन हुन्छ। कहाँ वैकुण्ठमा त्यो कहाँ प्राप्त हुन्छ र? केवल भगवानको सन्निधिमा बस्ने रमाउने, बस त्यति मात्रै, अरू केही पनि यहाँ त। त्यही भएर मनुष्य जीवन पाएको बडा सौहार्द र सुलभसँग दुर्लभसँग हामीले प्राप्त गरेका छौँ। यस्तो सन्त महात्माहरूको दर्शन भइरहन्छ। कहाँ हुन्छ त्यो? हुँदैन। त्यसो भएको हुनाले हामीले यस्ता गुणानुवादद्वारा, आचार्यको गुणानुवादद्वारा, आचार्यको कथा प्रवचनद्वारा हामीले केही न केही लिनुपर्दछ, जान्नुपर्दछ। कथा सुनेर मात्रै पनि हुँदैन, कैङ्कर्य गरेर मात्रै पनि हुँदैन। हामी कुन भावमा कुन दृष्टिले हेरिरहेका छौँ, कुन दृष्टिद्वारा हामीले आराधना गरिरहेका छौँ। भगवान्को आराधना पनि बडा मनले प्रेमले गऱ्यो भने यति आनन्द आउँछ। रसोई गर्दा, भोजन बनाउँदा पनि भगवान्को नाम श्री कृष्ण गोविन्द हरे भन्दै भोजन बनाउने, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं भन्दै भोजन बनाउने, विष्णु सहस्रनामको पाठ गर्दै भोजन बनाउने। भन्दा त्यो भोजनमा पनि यति मिठास जान्छ कि भगवान्को त्यत्रो पाठको मन्त्रद्वारा सिद्ध भए जस्तो, जसरी यज्ञ मन्त्रद्वारा सिद्ध हुन्छ, त्यस्तै प्रकारले उता अग्नि त बलिरहेको छ चावलमा दालमा, तर त्यसमा पनि भगवानको अग्नि भगवत रूपी पाठ भइरहेको छ भने त्यसलाई भोग लगाएर समर्पण गर्दा भगवानको प्रसाद दिँदा कति आनन्द आउला, बडा दिव्य छ हजुर। त्यसो भएको हुनाले हामीले यस्ता भगवानको सत्सङ्गद्वारा यो प्राप्त हुने गर्दछ। सुन्दा सानो कुरो लाग्छ, तर भित्र प्रवेश गर्ने यति गहन छ, ठुलो छ यो। त्यही भएर हामीले पनि यस यहाँ आएर केही न केही गरेर जानुपर्दछ, केही न केही लिएर जानुपर्दछ। र सुखभोग गर्ने भनिन्छ अर्को कुरो। सुखभोग गरेर यो शरीर यस्तै रहला त, जति लगाउन सकियो, जति अब अहिले मजाले कतिपय देखिन्छ नि होइन, गाउँघरमा सहरहरूमा खाने बस्ने अनि र त्यो पचाउनको लागि हिँड्ने, पचाउनको लागि हिँड्ने, बिहान पनि हिँड्ने, कुद्ने, अनि त्यहाँबाट त्यो के भन्छ व्यायाम त्यो जिममा जाने, के के गरेर त्यो शरीरको वेट घटाउनको लागि दुनियाँ खर्च गर्नु पर्यो, केही सार्थक छ त? छैन नि। त्यसो भएको हुनाले त्यही शरीर हो भगवानको परमात्मामा लगाउने, अलिकति कष्ट होला होइन, केही न केही कैङ्कर्यहरू कामहरू कैङ्कर्य सेवाहरू गर्ने, शौकिन भएर मात्रै त कहाँ हुन्छ? शौकिन भएर परमात्मालाई चिन्न सकिँदैन, परमात्मालाई जान्न सकिँदैन। दुःख कष्टद्वारा नै यो सम्भव छ फेरि। त्यसो भएको हुनाले यस्ता चिजलाई हामीले जान्नु पर्दछ। प्रहलादजीले जुन प्रकारको भक्ति सिकाइबक्सेको छ, 9 प्रकारको भक्ति, त्यसको मनन गरौँ त, त्यसको चिन्तन गर्ने हो नि त हामीले त। त्यसको मनन चिन्तनै छैन। यस्तो चिज बीज दिएर छोड्नुभयो प्रहलादजीले हामीहरूलाई। अहिले भक्ति गर्नमा पहिलो नाम प्रहलादजीका, प्रहलाद नारद पराशर पुण्डरीका भनेर हामीले श्लोक स्तुति गाउँदछौँ। श्रवण गर्नुपर्छ, जानुपर्छ है, फलाना फलाना मन्दिर जानुपर्छ, कहिले कता कहिले कता, आचार्य धेरै आचार्यहरूद्वारा सुन्नुपर्दछ, श्रवण नगरिकन हुँदैन, सुन्नै पर्छ अरे पहिला। श्रवण गरेपछि देखिन्छ, जानिन्छ, बुझिन्छ, ओहो कस्तो चिज रहेछ भनिन्छ। श्रवणम कीर्तन गर्ने, भगवान नाम सङ्कीर्तन गर्ने भनेको मन्त्र जाप धेरै गरिसकेपछि मन त्यतै खिच्छ भगवानको, कृष्ण रूपी कृष्ण कृष्ण भन्दा पनि भगवानको आङ्गुसीले यतै यतै भगवान्तिरै खिच्नु। त्यो कसले दिनुहुन्छ फेरि? त्यो दिने फेरि कृष्ण रूपी मन्त्र दिने फेरि आचार्य नै हुनुहुन्छ, गुरु नै हुनुहुन्छ। गुरुले परमात्मातर्फ लगाउने हो के? संसारमा सबै कुरा केही पनि नमाग्नु अरे भगवान्सँग। मलाई त्यति धन सम्पत्ति चाहियो, यो चाहियो, पुत्र चाहियो, पौत्र आदि चाहियो, त्यो त स्वतः भगवान्ले त्यो दिने कुरो हो नि त। इच्छा छ भने हुन्छ, नत्र भने हुँदैन। परमात्मासँग माग्ने त मात्र एउटा कुरा छ, के हो त त्यो कुरो? परमात्मासँग माग्ने, भगवान्सँग माग्ने भनेको प्रभु यो मानव चोला पाएँ, यसलाई कसरी व्यतीत गराउने हो, भगवान्सँग कसरी लगाउने, एउटा साधु, एउटा जोगी, एउटा आचार्यको कृपा गरिदिइबक्सोस् न, त्यतै मन लागिरहोस् आचार्यको कृपाद्वारा भनेर त्यस्तो साधुभूषण आचार्यको चाहिँ खोजीमा चाहिँ देऊ मलाई त्यो कृपा गरिदिनुहोस् भन्न चाहिँ अप्ठ्यारो हुँदैन भनेर हामीलाई आचार्यको गुणानुवादद्वारा प्राप्त भएको। त्यसो भएको हुनाले हामीले माग्ने त माग्ने, तर के माग्ने? मलाई हजुरकै सेवामा मन लागोस्, हजुरकै दुई चरणारविन्दमा मन लागोस्, हजुरको यो मुखमण्डलको दर्शन सधैँभरि भइरहोस् भनेर यस्ता प्रकारको चिन्तन गर्नुपर्छ अरे, अरू चिन्तन गर्ने। त्यसो भएको हुनाले हामीले यस्ता वैभवतालाई जान्नु पर्दछ, यस्ता गुणानुवादलाई जान्यो भने आनन्द लाग्छ के। हिँड्दा पनि भगवान् साथमा हुनुहुन्छ, आचार्य साथमा हुनुहुन्छ भन्यो, रसोई गर्दा पनि केही अप्ठ्यारो पर्दा पनि आनन्दले आफ्नो जीवन व्यतीत गर्यो, सुखमय जिन्दगी त्यसरी व्यतीत गर्नुपर्दछ। कसरी यो शरीरलाई कसरी चलाउनु त भन्दाखेरि त्यस्तै कहीँ गरे पनि गर्ने, श्रवण कीर्तन पनि गर्ने, 9 प्रकारका जुन भक्ति छ प्रहलादजीले जुन बताउनु भएको छ, पाद सेवन गर्ने, अर्चना गर्ने, वन्दना गर्ने, हाम्रो मन नभट्कियोस् भनेर प्रहलादजीले पनि कति कृपा, भगवान्ले पनि कति कृपा गरिबक्सेको। केमा बिताउने त समय? श्रवण पनि छैन, कीर्तन पनि छैन, केही पनि छैन, तीर्थ पनि छैन, प्रसाद पनि छैन, केही पनि छैन, कसरी बिताउनु त भन्दा यस्ता प्रकारद्वारा भगवान्ले हामीहरूलाई कृपा गर्नुभयो, करुणामय गर्नुभयो, यसरी बिताउनुपर्छ है, यसरी आफ्नो जीवन व्यतीत गर्नुपर्छ है भनेर भगवान्ले के गरिदिइबक्स्यो, हाम्रो चिन्ता लाग्छ अरे व्रतम मम, हाम्रो आजदेखि हामीमा र हाम्रो सौहार्दको लागि, हाम्रो कृपाको लागि भगवान्ले नै व्रत लिनुहुन्छ अरे। त्यसो भएको हुनाले भगवान्ले हामीलाई धेरै कृपा गरिबक्सेको छ, आचार्यले हामीलाई धेरै कृपा गरिबक्सेको। जहाँ जान्छौँ आचार्यको वैभवतालाई बढाउँछौँ, आचार्यको आविर्भाव पद्य हामीले पाठ गर्दछौँ, आचार्यको कृपाद्वारा नै यो सम्भव भएको छ। यदि आचार्यले कृपा नगरिदिएको भए यसरी आज हामीले कालक्षेप गर्न कहाँ सक्थ्यौँ, ठाडो शिर पारेर कहाँ हिँड्न सक्थ्यौँ? आचार्यले कृपा गरिदिनु भयो र आज हामी आचार्यकै पुरस्कारका लागि, आचार्यकै कृपाका लागि यो हामीले दिनानुदिन यो शरीर प्राप्त गरेका छौँ। दिनानुदिन भगवत चिन्तनमै मन लागोस् भनेर यो शरीर लगाउनु पर्छ, यो शरीरलाई लगाउनु पर्दछ। यस्ता कार्यमा लगाइयो भने हाम्रो जीवन सौहार्द हुन्छ। आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, अनि अरूको त्यो नगर त्यो गर्नै मन लाग्दैन। तिलक चन्दन स्नान गरेर, तिलक चन्दन आदि जप आदि नगरिकन केही गर्न मन लाग्दैन, केही खान मन लाग्दैन नि, लाग्छ त? प्राय त लाग्दैन। त्यसो भएको हुनाले त्यो मन परमात्मामा लाग्नु नै बडा चाहिँ ठुलो कार्य छ प्रभु।
यसो भएको हुनाले यस्ता प्रकारको हामीले सत्सङ्ग गर्नुपर्दछ, पाउनु पर्दछ र आफ्नो मनलाई पनि व्यतीत गर्नुपर्दछ भन्दै आजको सत्सङ्गमा यही छोटा मिठा कुराहरू गर्दै भगवानको गुणानुवादहरू गर्दै विराम लिनेछु र भोलि पुनः अर्को भिडियो लिएर उपस्थित हुनेछु। जय श्री नारायण।